नमस्कार, जय मसीह। म निर्जला यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक खुसी छु र म परमेश्वरलाई धेरै धन्यवाद दिँदछु र यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो इटर्नल लाइफ च्यानललाई सपोर्ट गर्नुभएकोमा। God bless you all. र हाम्रो युट्युब लिङ्क म यहाँ माथि टाइटल लिएर हालिदिनेछु। यहाँहरूलाई धेरै जसोलाई हाम्रो युट्युब लिङ्क थाहा नहुन सक्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेजलाई फलो र लाइक गर्नुहोला। र यो भन्नुको एउटै मात्र मुख्य उद्देश्य छ, परमेश्वरको राज्य अगाडि बढोस् र यहाँहरूले सही शिक्षा पाउन सकेको होस् भन्ने कारणले गर्दाखेरि मात्र हो। किनकि यहाँहरू सबैलाई थाहा नै छ, मैले जहिले पनि भन्ने गरेको छु कि हाम्रो सेवकाईद्वारा, हाम्रो फेसबुकद्वारा र हाम्रो युट्युबद्वारा हामीले कुनै पनि यस्तो पैसा कमाउने कार्यहरू हामी गर्दैनौँ। किनकि परमेश्वरको वचनले पनि भन्दछ मत्ती 10:8 तिमीहरूले सितैमा पाएका छौ र सितैमा दिनु भनेर। त्यसैले हाम्रो यो कुनै सेवकाईबाट, कुनै कार्यहरूबाट, कुनै एक्टिभिटिजहरूद्वारा हामी प्रार्थना गरेर होस् या प्रचार गरेर होस्, हामीले पैसा कमाउने कार्यहरू केही पनि गर्दैनौँ। यो मात्र परमेश्वरको महिमाको निम्ति हो र यहाँलाई सही भोजन दिनको लागि मात्र हो। त्यसैले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोला र फलो गर्नुहोला। God bless you all. यहाँहरू जुड्दै हुनुभएको छ, मलाई खुसी लागेको छ र म परमेश्वरलाई धन्यवाद दिँदछु। र आजको यो भिडियो एकदम इम्पोर्टेन्ट छ आज हामी विश्वासी जनहरूको निम्ति। त्यसैले यो भिडियोलाई यहाँहरूले यो अगाडि बढ्नुभन्दा अगाडि सेयर गर्न पनि स्टार्ट गर्नुहोस्, ताकि मैले आजको भोजन जुन यहाँहरूको निम्ति लिएर आएको छु, धेरै विश्वासी जनहरूले आजको यो भोजनलाई सेवन गर्न पाएको होस् भनेर। Praise God. र म सुरु गर्नुभन्दा अगाडि म सधैँ चाहिँ यहाँहरूको माझमा दुईटा पोइन्ट क्लियर गर्न चाहन्छु। त्यो हो, म सिस्टर निर्जला कुनै पनि धर्मसँग आबद्ध छुइनँ। हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई कुनै धर्मसँग आबद्ध छैन। यो भन्नुको एउटै मात्र मेरो रिजन छ, त्यो के हो भने प्रभु येशू ख्रीष्टले मलाई मानिसले बनाएको धर्म कर्महरू, रीतिरिवाजहरू, यो जातपातको कुराहरूदेखि लिएर होइन, मानिसले बनाएको विधि विधानहरू, यो अन्धविश्वासको कुराहरूबाट कम्प्लिट छुटकारा दिइसक्नु भएको छ। दिनुभएको कारणले गर्दाखेरि म कुनै पनि यो धर्महरूसँग आबद्ध छुइनँ भनेर म यहाँहरूको माझमा सधैँ भन्ने गरेको छु। र म उहाँलाई पछ्याउँछु जो चाहिँ सत्य परमेश्वर हुनुहुन्छ, एक मात्र सत्य परमेश्वर, र उहाँको नै सही टिचिङ यहाँहरूको माझमा मैले दिँदै आएको छु। र सेकेन्ड कुरा भनेको म सधैँ यहाँलाई यो बाइबल देखाउने गर्छु। यो बाइबल भन्ने पुस्तक यो क्रिस्चियनहरूले मात्र पढ्ने पुस्तक होइन। यो बाइबल भनेको पुस्तक मानिसलाई सृष्टि गर्ने परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक भएको कारणले यो हरेक विश्वासीजन, हरेक मानिसले पढ्न अति आवश्यक छ। चाहे त्यो जुनसुकै जातिको होस्, कुलको होस्, विभिन्न भाषा बोल्ने व्यक्ति होस्, होइन, ट्राइब, ल्याङ्ग्वेज, पिपुल, नेसन, हरेक मानिसले यो बाइबललाई पढ्न अति आवश्यक छ। किनकि मानिसलाई सृष्टि गर्ने परमेश्वरको पवित्र आत्माद्वारा यो बाइबल रचिएको हो। र मैले यो सधैँ यो दुईटा पोइन्ट यहाँहरूको माझमा क्लियर गर्ने गरेको छु र धेरै व्यक्तिहरू यो कुराले गर्दा आशिषित हुनुभएको छ। ए, बाइबल भनेको त क्रिस्चियनहरूले मात्र पढ्ने होइन रहेछ, यो त सबैले पढ्नुपर्ने रहेछ भनेर एउटा मेसेज हाम्रो समाजमा गएको छ। त्यसको निम्ति म प्रभुलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भने यो बाइबलमा काहीँ पनि यस्तो लेखिएको छैन कि येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको भगवान हो भनेर काहीँ पनि लेखिएको छैन। बरु यो लेखिएको छ कि प्रभु येशू ख्रीष्ट सबै मानव जातिको निम्ति आउनुभयो, उहाँको क्रुसको बलिदान हामीलाई पापबाट छुटकारा दिएर स्वर्ग लानुको निम्ति आउनुभयो, प्रभु येशू ख्रीष्ट सबै मानिसको निम्ति आउनुभयो भनेर त्यो कुरा चाहिँ बरु बाइबलमा उल्लेख गरिएको छ। God bless you all. यहाँहरू सम्पूर्णलाई अहिले जोड्दै गर्नुभएको छ। मैले अघि भने चाहिँ हाम्रो यो विश्वासीजनहरूको माझमा आजको भिडियोलाई सेयर गर्नुहोला। र यो एउटा मेसेज के पनि भन्न चाहन्छु भने यो जति पनि मैले टिचिङहरू, प्रिचिङहरू लिएर आएको छु यहाँहरूको माझमा, यो चाहिँ ख्रिस्टमा दुधे बालकहरूको निम्ति चाहिँ खासै भन्नुपर्दा होइन भन्दा पनि हुन्छ। जो चाहिँ हुन्छ नि मिल्क ड्रिङ्किङ क्रिस्चियनबाट त्यो फेजबाट बाहिर निस्किसकेको छ, जो चाहिँ म अब खदिलो खाना खानको लागि तयार छु, म परिपक्व हुन चाहन्छु, म सिक्न चाहन्छु, आफू सिकेर म अरूलाई सिकाउन चाहन्छु भनेर जति पनि हाम्रो मनसाय छ नि, त्यो इन्टेन्सनमा यहाँहरूले जोड्नुहुन्छ भने उहाँहरूको निम्ति मात्र यो भिडियो हो। र कुनै पनि यो दुध हुन्छ नि, दुधे बालक जो क्रिस्टमा हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ होइन। किनभनेदेखि हुन्छ नि त्यही अनुसारको दुधे बालकले जुन परिपक्व यो सलिड फुडलाई खान सक्दैन र त्यही अनुसारको फेरि कमेन्टहरू गर्ने हुन्छ, त्यो कमेन्टले गर्दा फेरि अरूलाई पनि ठोकरको कारण बन्न सक्छ। अनि अर्को एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म नै हेर्नुहोला। अब जतिले पनि अहिले हेर्दै हुनुहुन्छ फेरि पछि गएर बिचमा पनि लाइभ जोड्नेहरू पनि हुनुहुन्छ होइन, अनि भोलि गएर पनि यो भिडियोलाई हेर्ने, कसले सुरुमा हेर्ने, कसले चाहिँ बिचमा मात्र हेरेर, कसले लास्टको पार्ट हल्का हेरेर जाने पनि हुनसक्छ। किनभने यो कमेन्टहरूले गरेर मलाई थाहा हुन्छ यो कुराहरू चाहिँ। कतिपय हाम्रो विश्वासीजनहरूले एकदमै बुझेर एकदम राम्रो टिचिङ छ भनेर लिएर आफू सिकिराखेको कुरा पाउँछौँ भने त्यस्तै गरेर कतिपय अवस्थामा के हुन्छ भने भिडियोलाई आधा हेरेको हुन्छ, आधा हेरेपछि आधा बुझ्यो, अनि आधा बुझिएपछि के हुन्छ त्यही अनुसारको कमेन्ट गरेको हुन्छ। अनि त्यसले गर्दा अरू सिक्न खोज्ने विश्वासीजनहरू, नयाँ विश्वासीजनहरूलाई ठोकरको कारण बन्न सक्छ। त्यसैले मैले यहाँलाई यो हम्बल रिक्वेस्ट गर्न चाहन्छु। हुन्छ, म अगाडि बढ्दैछु र यहाँहरू जुड्दै गर्नुभएको छ, त्यसमा खुसी लागेको छ, आशा छ, विश्वास छ यहाँहरूले यो भिडियोलाई सेयर गरिसक्नु भएको छ आफ्नो विश्वासीजनहरूको माझमा भनेर म अगाडि बढ्न चाहन्छु। र अगाडि बढ्नुभन्दा अगाडि म यहाँहरूलाई भन्छु, यहाँहरू जति पनि अहिले जुड्नु भएको छ परमेश्वरको वचन सुन्नको निम्ति, प्लस भोलि गएर यो भिडियो रेकर्डेड भिडियो जसले पनि हेर्नको निम्ति जोड्नुहुन्छ, यहाँहरू एकदमै धन्यका व्यक्तिहरू हुनुहुन्छ। किनभने प्रकाश 1:3 पनि लेखिएको छ, जसले परमेश्वरको वचन सुन्न पाउँछ र यो पृथ्वीतलमा बसेर त्यो कुरालाई पालन गर्न पाउँछ नि, त्यो व्यक्ति भनेको एकदम धन्यको व्यक्ति भनेर परमेश्वरको वचन स्वयंले नै भन्दछ। त्यसैले म यहाँहरूलाई सोध्न चाहन्छु कि यहाँहरू तयार हुनुहुन्छ एक मात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति? तयार हुनुहुन्छ भने यस म रेडी छु भन्न सक्नुहुन्छ र कमेन्ट गरेर यहाँहरूले पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। Praise God, God bless you all. अनि यहाँहरूलाई थाहा छ आजको वचन एकदमै यहाँहरूको निम्ति मेहनतको साथमा तयार गरेर आएको छु होइन। अनि हाम्रो प्रभु येशू जसरी हिब्रू 4 बारेमा पनि भन्छ नि, he is active and alive, उहाँ चाहिँ जीवित हुनुहुन्छ र एकदम क्रियाशील एक्टिभ हुनुहुन्छ। त्यसैले म यहाँहरू जतिले पनि अहिले भिडियो हेर्नलाई जोड्नु भएको छ, यहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने यहाँहरूको पनि आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला होइन, यहाँहरूको कमेन्ट पनि दिँदै गर्नुहोला, ताकि मलाई पनि थाहा होस् यहाँहरूले पनि जुन एक्टिभली जुन मेहनतको साथमा मैले तयार गरेर आएको छु त्यो पनि यहाँले मेहनतको साथमा रिसिभ गरिराख्नु भएको छ आजको वचन भनेर मलाई पनि थाहा होस्। र त्यसले मलाई हुन्छ नि अब एउटा वचन सिकाउने व्यक्ति भएको कारणले गर्दाखेरि यहाँहरूको पार्टिसिपेसन मैले होइन को कोले कस्तो किसिमले गरिराख्नु भएको छ त्यो भन्ने कुरा पनि म देख्छु, त्यसले मलाई इन्करेज पनि गर्छ र म परमेश्वरलाई त्यसको निम्ति धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद। अब आजको वचन म यहाँहरूले टपिकमा हेरि नै सक्नुभएको छ होला, म कुन विषयमा यहाँहरूको माझमा परमेश्वरको वचनद्वारा कुरा गर्न गइरहेको छु भनेर। यो विषयमा मलाई विश्वासी जनहरूबाट प्रश्नहरू आइ नै राखेको थियो र त्यो प्रश्नहरूलाई नै मैले मिलाएर हुन्छ नि परमेश्वरको वचन ल्याउने मैले आज प्रयास गरेको छु। त्यसैले यहाँहरू एकदमै ध्यानपूर्वक एकदम अलर्ट भएर एकदमै हुन्छ नि एक्टिभ भएर सुनिदिनु होला आजको वचन, किनकि एकदम इम्पोर्टेन्ट छ। आज यो प्रश्नहरू आएको कारण के हो त? प्रश्नहरू आएको कारण भनेको नै आज हामीलाई कन्फ्युज भएको कारणले नै गर्दाखेरि नै प्रश्न आउँछ, नत्र त आउँदैन थियो। त्यही भएर यो एकदमै एटेन्टिभली सुन्नुपर्ने होइन, बुझ्नुपर्ने कारण अनि सुरुदेखि यो भिडियो हेर्नु भनेको कारण पनि त्यही नै हो। हुन्छ, अब यति भन्दै म अगाडि बढ्न चाहन्छु। अनि प्रश्नहरू यस्तो आइरहेको थियो कि यो स्पिरिचुअल फादर जुन अहिले ट्रेन्डमा चलेको छ होइन, यो आत्मिक पिता भनेर चलेको छ, के यो सही हो सिस्टर निर्जला भन्ने यस्तो प्रश्नहरू आइरहेको छ। र यहाँको आत्मिक पिता को हुनुहुन्छ त भन्ने कुराहरू पनि त्यस्तो कुरा पनि आइरहेको थियो। अनि आत्मिक पिता भएन भनेदेखि हाम्रो आत्मिक जीवन अगाडि बढेको हुँदैन, के यो होइन बाइबल अनुसार हो र सिस्टर भन्ने यस्तो यस्तो प्रश्नहरू मलाई थियो र म यहाँलाई वचनद्वारा नै त्यो कुराहरू एक्सप्लेन गर्न चाहन्छु। के यो साँच्चै नै बाइबल अनुसार यो स्पिरिचुअल फादर अथवा स्पिरिचुअल मदर, आत्मिक पिता आत्मिक आमा, यो गुरुज्यू भनेर बोलाउने कुराहरू, गुरुबा गुरुआमा भनेर बोलाउने कुराहरू के यो स्पिरिचुअल हो भन्ने मलाई क्वेसनहरूको नै म यहाँहरूको माझमा एन्सर दिन गइरहेको छु। अब म एउटै वचनबाट स्टार्ट गर्न चाहन्छु। आजको हाम्रो मेन फोकस वचन चाहिँ के हुनेछ भने मत्ती 23 अध्यायको 8 देखि 9 पद होइन, 8 र 9 पदलाई हामी पोइन्ट वाइज हेर्नेछौँ र कन्टेक्स्टमा बुझ्ने हामी प्रयास गर्नेछौँ।
फेरि पनि यहाँलाई भन्न चाहन्छु, मत्ती 23 अध्यायको 8 देखि 9 पद हेर्नुहोस् है। आज यो कभर गर्दाखेरि अलिकति स्पिड हुनसक्छ, तर यो रेकर्डेड भिडियोहरू चाहिँ यहाँहरूले फेरि हेरेर पदहरू टिप्दै सिक्दै गर्नु भए पनि हुन्छ, किनभने धेरै विश्वासीजनहरूले मलाई भन्नुहुन्छ, सिस्टर निर्जला यहाँको टिचिङ मैले फेरि रिपिटेडली सुनेर पदहरू टिपेर फेरि सिक्ने गर्छु र अरूलाई पनि सिकाउने गरेको छु भन्दाखेरि एकदम खुसी लाग्छ मलाई। त्यही भएर यहाँहरूले फेरि यो रिपिटेडली हेर्न पनि सक्नुहुन्छ र म अलिकति फ्लोमा जान चाहन्छु। मत्ती 23 अध्यायको 8 देखि 9 पद, 8 र 9 पदमा हामी हेर्छौँ, जहाँ चाहिँ शास्त्री फारसीहरूलाई धिक्कार भन्ने एउटा त्यहाँ टाइटल दिएको छ होइन, अ वार्निङ अगेन्स्ट हिपोक्रेसी, त्यो इङ्ग्लिसमा त्यो टाइटल छ। अब हामीले यसलाई सिरियली हेर्दाखेरि मत्ती 23 को 8 पदलाई म यहाँहरूको माझमा पढ्न चाहन्छु है। यहाँ के लेखेको छ भने, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस् रे। हेर्नुहोस् है, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, यानि कि गुरुबा अथवा गुरुआमा नभनोस्, रबोनी नभनोस्, राबाई नभनोस्, रब्बी नभनोस् भनेर लेखेको छ। किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइहरू हो रे। हेर्नुहोस् है, यहाँ यस्तो छ, for one is your teacher रे, and you all are brothers and sister and you are all equal भनेर भनेको छ। हेर्नुहोस् है, हाम्रो चाहिँ को हुनुहुन्छ? एउटै मात्र गुरुजी हुनुहुन्छ, एउटै मात्र टिचर हुनुहुन्छ रे, जसले चाहिँ हामीलाई सिकाउँछ, जसले चाहिँ हामीलाई टिच गर्छ। आजको वचन एकदम इम्पोर्टेन्ट छ, प्लस इन्ट्रेस्टिङ छ, यहाँहरूलाई एकदमै इन्ट्रेस्टिङ लाग्न पनि सक्छ, किनकि धेरै प्रश्नहरू थियो यो विषयमा। अब हेरौँ, टिच गर्ने अनि हामीलाई सिकाउने कसले चाहिँ हामीलाई सिकाउनुहुन्छ, को चाहिँ हुनुहुन्छ हाम्रो गुरुज्यू? प्रभु येशूले यो वचन कसलाई दर्शाइराख्नु भएको छ भनेर अब कन्टेक्स्टमा हेर्दाखेरि, यहाँहरूलाई कन्टेक्स्ट बुझाउँदाखेरि यूहन्ना 14 अध्यायको 26 पद, यूहन्ना 14 अध्यायको 26 पदलाई हामी हेर्छौँ। त्यहाँ के लेखिएको छ हेरौँ है। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा छ, तर सल्लाहकार, अब सल्लाहकारलाई के भने डिफ्रेन्ट ट्रान्सलेसनहरूले डिफ्रेन्ट नामहरू दिएको छ, जसरी एडभोकेट भनेको छ, टिचर भनेको छ, कम्फोर्टर भनेको छ, इन्टरसेसर भनेको छ, स्ट्रेन्थनर होइन, त्यस्तै गरेर the redeemer of the accord होइन, the spirit of holiness भनेर यस्तो यस्तो शब्दहरू दिइएको छ। केलाई दिइएको छ? सल्लाहकारलाई दिइएको छ। र प्रभु येशूले के भन्नुभएको छ? तर सल्लाहकार यानि कि अर्थात् भनेर लेखेको छ, अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै सिकाउनुहुन्छ अरे। He will teach you all things रे। पवित्र आत्मा चाहिँ को हुनुहुँदो रहेछ त? हामीले वचन अनुसार बुझ्यौँ, प्रभु येशूले भन्नुभएको हाम्रो चाहिँ के हो? टिचर हुनुहुँदो रहेछ पवित्र आत्मा। हाम्रो गुरुज्यू चाहिँ को हुनुहुँदो रहेछ? पवित्र आत्मा हुनुहुँदो रहेछ भनेर हामीले बुझ्यौँ। अब प्रभु येशूको वचन भनेपछि हामीले त्यसलाई आँखा चिम्लेर लिनुपर्छ है, यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, सल्लाहकार यानि कि टिचर, टिचर यानि कि अर्थात् पवित्र आत्मा भनेर वचनमा क्लियर छ। अब त्यस्तै गरेर यहाँलाई कन्टेक्स्टमा अर्को कुरा म यहाँलाई देखाउन चाहन्छु, किनभने टिचर भनेर लिनको निम्ति हामीलाई सिकाउनु पर्यो, हामीलाई के गर्नु पर्यो? टिच गर्नु पर्यो नि त होइन। के टिच गर्नु पर्यो त? प्रभु येशूको कुरा टिच गर्नु पर्यो। र कसले गर्दो रहेछ भनेर प्रभुको वचनले भन्दछ भने यूहन्ना 14:26 पदमा पवित्र आत्माले गर्नुहुन्छ भनेर क्लियरली प्रभुले त्यहाँ बताइसक्नु भएको छ। र अर्को वचन मैले यो लास्टको हप्तामा पनि मैले प्रिचिङ गर्दा यो वचनलाई मैले भित्तामा टाँगेर राख्नुहोस् भनेर भनेको थिएँ। अब भित्तामा टाँगेर राख्नुहोस्को अर्थ चाहिँ के हो भने अब हाम्रो माइन्ड, मानिसको दिमागले कति नै भ्याउँछ र होइन, हामीलाई रिमाइन्ड भइराख्दैन। तर हामीले एउटा मैले पनि भित्तामा वचनहरू लेखेर राख्छु, किनभने आनाजाना गर्दाखेरि त्यो देखिन्छ, रिमाइन्ड हुन्छ, प्लस भित्ता पनि भरेको हुन्छ। र त्यो छ भनेदेखि यहाँले मोबाइलमा आफ्नो फेसबुकमा अथवा सोसियल मिडियाहरूमा राखेर आफूले नोट गरेर राख्नुहोस् भन्न खोजेको, किनकि यहाँको मसीह जीवनमा जिउनको निम्ति त्यो वचनहरू एकदमै लाभदायक हुन्छ। यहाँहरूको इटर्नल लाइफ जुन पाउनुभएको छ, अनन्त जीवन पाउनुभएको छ, त्यसलाई पक्रिराख्नको निम्ति यहाँलाई सजिलो हुन्छ। अनि फेरि अर्को एउटा कुरा यहाँलाई के भन्न चाहन्छु भने जुन यो मेरो अहिले यो भिडियो छ, यो लाइभ भिडियो हो, यो कुनै हुन्छ नि रेकर्डेड अथवा एडिट कट गरेर बनाउने भिडियो होइन। त्यही भएर एउटा दुईवटा तलमाथि केही शब्दमा हुनसक्छ, त्यसलाई चाहिँ यहाँले मिलेर बुझिदिनु होला भन्ने मेरो यहाँहरूसँग रिक्वेस्ट छ। हुन्छ, अब कन्टेक्समा हेर्दा हेर्दै कसले चाहिँ सिकाउनुहुन्छ त? हामीले एउटा वचन त हेरिहाल्यौँ, पवित्र आत्मा टिचर हुनुहुन्छ, उहाँ गुरुजु हुनुहुन्छ, उहाँ रबोनी हुनुहुन्छ, उहाँ चाहिँ के हुनुहुन्छ? रब्बी हुनुहुन्छ, राबाई हुनुहुन्छ, टिचर हुनुहुन्छ भन्ने कुरा हामीले क्लियर बुझ्यौँ। अब सेकेन्डमा आएर पहिलो यूहन्ना 2:27 पदमा यहाँ के लेखेको छ, यसलाई म फेरि एकचोटि पढ्न चाहन्छु यहाँहरूको माझमा।
तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ रे। The anointing you receive from him remains in you रे, यानि कि तपाईँमा ममा रहिरहन्छ भनेर वचनले बताएको छ। कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन रे। कसैले पनि आज तपाईँलाई मलाई सिकाउन आवश्यकता पर्दैन रे। You don't need anyone to teach you भनेर वचनमा लेखेको छ। तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ रे। यानि कि यो बाइबलको हरेक कुराहरूको विषयमा कसले सिकाउँदो रहेछ? पवित्र आत्माले, त्यो अभिषेकले सिकाउँछ। त्यो भनेको के हो? त्यो अनोइन्टिङ, यानि कि पवित्र आत्माले सिकाउनुहुन्छ भनेर लेखिएको छ। But his anointing teaches you about all things रे। हेर्नुहोस् है, अनि त्यहाँबाट अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। And that anointing is true and is not a lie भनेर लेखिएको छ। मैले यहाँलाई इङ्ग्लिस पद पनि किन राखेको भने कतिपय इङ्ग्लिस ट्रान्सलेसनहरू एकदम पावरफुल हुन्छ हाम्रो नेपाली ट्रान्सलेसनमा भन्दा, त्यही कारणले मैले राख्न खोजेको हो। अनि लास्टमा के लेखिएको छ भने यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो भनेर भनेको छ। So just as he taught you, remain in fellowship with Christ. यानि कि तपाईँ ख्रिस्टमा रहनुको निम्ति तपाईँलाई कसले सिकाउन जरुरी छ त? यहाँहरूको एक्टिभ पार्टिसिपेसन्स पनि त्यहाँ हो, यहाँले कमेन्ट गर्नु होला कसले सिकाउन जरुरी रहेछ त ख्रिस्टमा सधैँभरि रहिरहनको निम्ति। यहाँहरूको रेस्पोन्स पनि दिनुहोला। मैले कतिपय यहाँहरूको कमेन्ट देखिरहेको छु मेरो मोबाइलमा देख्ने जतिको, हैन। यहाँले आफ्नो रेस्पोन्स प्रतिक्रिया दिनुहोस्, किनकि यो एउटा एक्टिभ सेसन हो। हाम्रो प्रभु पनि एक्टिभ हुनुहुन्छ र हामी पनि एक्टिभली पार्टिसिपेट हुनुपर्छ, हैन। हाम्रो चाहिँ के हो, पवित्र आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ भनेर यहाँ स्पष्ट रूपमा लेखिरहेको छ, हैन। यो कुरा हामीले बुझ्नु पर्यो। भनेपछि आज हरेक विश्वासी, चाहे एक दिनको होस् या 20 वर्षको होस्, केही फरक पर्दैन, चाहे अगुवाजन हुनुहुन्छ वा के हुनुहुन्छ केही फरक पर्दैन, तर हरेक विश्वासी जनले चाहिँ पवित्र आत्मालाई मात्र हामीले टिचर भन्नुपर्ने रहेछ, गुरुज्यू भन्नुपर्ने रहेछ, अथवा गुरुआमा भन्नुपर्ने रहेछ, अथवा गुरुबा भन्नुपर्ने रहेछ, जे भन्दा पनि पवित्र आत्मालाई मात्र त्यो सम्बोधन हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। राबाई भन्नु, रबोनी भन्नु मात्र पवित्र आत्मा, किनकि प्रभु येशूको वचनले त्यही भनेको छ हामीलाई कि तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्। शिक्षा दिने विषयमा आज हामीले शिक्षा दिइरहेका हुन्छौँ, तर गुरुज्यू कसैले पनि तिमीहरूलाई नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ, हामी सबै इक्वल छौँ, तर सबै उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ भनेर भनिएको छ। अब यहाँ कुरा के आउँछ भन्दाखेरि हामी अगुवाजनहरूले पनि, होइन, विश्वासीजनहरूलाई हामीले सिकाउन जरुरी छ, किनकि अगुवा भनेपछि एउटा बाइबल पढेको व्यक्ति, बाइबलको समझ भएको, ज्ञान भएको व्यक्तिलाई नै अगुवा भनिने गरिन्छ। आज अगुवाले सही सिकाएन भने त्यो विश्वासीजनले कसरी सही कुरा सिक्छ त? हेर्नुहोस् त, बिचरा विश्वासीजनहरूले एउटा गुरुज्यू अथवा गुरुआमा, गुरुबा भनेर किन भनेका छन् त उहाँहरूले, होइन? किन भनेदेखि उहाँहरूले एउटा आदरको कारणले भनेको छ, मलाई वचन सिकाउने व्यक्ति भनेर एउटा खुसीको साथमा भनेको हुन्छ, होइन? एउटा प्रेमले, मायाले गुरुबा गुरुआमा भनेको हुन्छ। तर हेर्नुहोस् न, आज वचन सिकाउने मान्छेलाई त यो मत्ती 23 अध्यायको 8 पद त राम्रोसँगै थाहा छ, जहाँ प्रभुले भन्नुभएको छ गुरुज्यू नभन्नु, होइन, तिमीहरूले वचन सिकाउँछ तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस् भनेर प्रभुले भन्नुभएको छ। अब होइन, मलाई गुरुआमा गुरुबा भनेकोमा म रमाउँछु, होइन, म चाहिँ रुचाउँछु, म मान सम्मान नै खोज्छु, म अभिवादन नै खोज्छु भन्यो भनेदेखि त्यही मत्ती 23 को 7 पदमा जस्तै प्रभु येशू ख्रीष्टले ढोङ्गी शास्त्री र फारसीहरू हो, तिमीहरू त अरूले तिमीहरूलाई गुरु भनेको मन पराउँछौ, होइन, तिमीहरू अभिवादन खोज्छौ, मान सम्मान खोज्छौ। हामीले सिकाएन भनेदेखि त हामी पनि त्यही शास्त्री फारसीहरू जस्तै नै भयो नि, जसलाई चाहिँ प्रभुले ढोङ्गीहरू हो भनेको छ। अब हामी ढोङ्गीको क्याटेगोरीमा त हामी पढ्नु भएन, होइन। अब जस्तै इक्जाम्पलको रूपमा लिउँ है, यहाँहरूले बुझ्दै हुनुहुन्छ भने यहाँहरूले प्लिज एउटा एउटा थम्सअपहरू दिँदै ल्याउनु होला, ताकि मलाई पनि थाहा होस् मैले जसरी कनेक्ट गरिरहेको छु यहाँहरूले बुझिराख्नु भएको छ भनेर। हुन्छ, यहाँहरूको कमेन्टको निम्ति धन्यवाद दिई पनि राख्नुभएको छ। अब इक्जाम्पलको रूपमा लिउँ है, जसरी अब भनौँ एउटा बाइबल अनुसार पुरुषको नाम लिउँ, आमोस भन्ने नाम लिउँ। अब यो कुनै व्यक्तिगत छैन, मैले यतिकै अब नाम दुईटा लिनु थियो। अब आमोस भन्ने नाम एउटा र अब स्त्रीको लागि मरियम भन्ने एउटा नाम लिउँ, होइन। अब कोही विश्वासीले, विश्वासी त बिचरा मैले भने मायाले, प्रेमले, आदरको साथमा, होइन, गुरुबा अथवा गुरुआमा भनेको हुन्छ। जसरी अब आमोस नाम छ भने आमोस गुरुबा भन्नु के यो बाइबल अनुसार ठिक भयो त? यहाँ आफैले भन्नुहोस् त, मत्ती 23 अध्यायको 8 अनुसार ठिक भयो त? आमोस गुरुबा भन्नु के ठिक छ? होइन, पक्कै पनि ठिक छैन, किनभने वचनले हामीलाई त्यो सपोर्ट गर्दैन। अथवा मरियम गुरुआमा भन्नु के वचन अनुसार त्यो ठिक छ?
ठिक छैन त्यो पनि, किनभने आज हामीले हाम्रो चलन चल्तीमा चल्ने होइन। आज वचनले के भनेको छ त्यही काम गर्नुपर्छ, नत्र वचन विरुद्ध नै हामी काम गरिरहेका हुन्छौँ। मुखबाट आमेन हालेलुया प्रेज the lord भएर के गर्नु, तर वचनले त अर्कै भन्छ, नभन्नु भनेर भनेको छ। हेर्नुहोस् त, नभन्नु भनेर भनेको छ। आज हामीले विश्वासीजनलाई त बरु मलाई यस्तो गुरुज्यू नभन्नु, किनकि परमेश्वरको वचनले यस्तो भनेको छ भनेर प्रेमपूर्वक श्रद्धापूर्वक एउटा विश्वासीलाई सिकाउनुपर्छ। किनकि आज हामीले त्यो सानोलाई पनि पाप गर्न लाउनु भएन नि, सानो विश्वासीलाई। अनि प्रभु येशूले मत्ती 18:6 पदमा त्यही भन्नुभएको छ, ममा होइन विश्वास गर्ने सानोहरूलाई पाप गर्न लाउनु भनेको प्रभु येशूको वचनको विपरीत गर्न लाउनुहरूलाई के भन्नुभएको छ प्रभुले, होइन, ठुलो गलामा जातको डुङ्गा बाँधेर उसलाई समुद्रमा डुबाइदिन असल हुन्छ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यही भएर यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ, बरु हामीले सिकाउनुपर्छ। यहाँलाई जस्तो सहज हुन्छ, बरु आमोसजी भन्न सहज हुन्छ कि आमोसज्यू भन्न सहज हुन्छ कि पास्टर आमोस भन्न सहज हुन्छ कि मरियमज्यू भन्न सहज हुन्छ कि मरियमजी अथवा पास्टर मरियम भन्न सहज हुन्छ कि, त्यो कुरा चाहिँ हामीले एडभाइस गर्नुपर्छ, गाइडेन्स दिनुपर्छ। किनकि आज हामीले त वचन देखेका छौँ नि, सिकाउने मान्छेले मत्ती 23 अध्यायको 8 पद देखेका छौँ नि, प्रभु येशूले त्यहाँ सिधै नो भन्नुभएको छ, पवित्र आत्मालाई बाहेक कसैलाई पनि हामीले गुरुआमा, गुरुबा, गुरुज्यू, राबाई, रबी, रबोनी केही पनि भन्न मिल्दैन भनेर प्रभुले भन्नुभएको कुरालाई हामीले लिनुपर्छ। नत्र भने अब यहाँहरूलाई थाहा नै छ होइन, वचनको विपरीत घटाएर बढाएर जानेलाई म के अरे प्रकाशको पुस्तक 22:18 पनि ठुलो वार्निङ दिएको छ, अनन्त जीवन गुमिन सक्छ, त्यस्तो खालेको डरलाग्दो कुरा छ। त्यही भएर हामीले होस पुर्याउन जरुरी छ, किनकि समय नजिक छ। हेर्नुहोस्, समय नजिक छ, हामीले होस पुर्याउन जरुरी छ। अब यहाँलाई म मेरो व्यक्तिगतै कुरा गर्नु पर्दाखेरि मलाई अब कतिपय विश्वासीजनहरूले होइन के अरे गुरुआमा भन्नुहुन्छ होइन, अब कतिले चाहिँ पास्टर आमा भन्नुहुन्छ। अनि मैले व्यक्तिगत फोनमा कुरा हुँदाखेरि चाहिँ उहाँहरूलाई मैले भन्छु, मलाई थाहा छ उहाँहरूले मलाई आदर गरेर माया गरेर यो शिक्षा सुनेको कारणले गर्दाखेरि उहाँहरूले भन्नुभएको भनेर मैले पनि एउटा एकदम मायाले प्रेमले आदरको साथमा रेस्पेक्टफुलको साथमा अनि उहाँलाई म त्यसरी नै भन्छु, बरु मलाई यहाँले मलाई सिस्टर निर्जला भन्दा हुन्छ, मलाई गुरुआमा यस्तो भनिराख्नु पर्दैन किनकि हाम्रो वचनले दिँदैन भनेर मैले उहाँलाई यसरी एक्सप्लेन गर्दाखेरि उहाँहरूले चाहिँ अब सिस्टर निर्जला कतिपयले भन्नुहुन्छ, कतिपयलाई अप्ठ्यारो हुँदो होला, अनि पास्टर सिस्टर भन्नुहुन्छ त्यो पनि ठिक छ वचनअनुसार, अथवा पास्टर निर्जला भन्नुहुन्छ त्यो पनि ठिक छ वचनअनुसार, कसैले सिस्टर निर्जला भन्नुहुन्छ त्यो पनि ठिक छ। तर गुरुआमा भनेर भन्नु भनेको आज हामीले वचनअनुसार हेर्ने हो भने पवित्र आत्मालाई बाहेक हामीले कसैलाई पनि त्यो सम्बोधन गर्न मिल्दैन। जसरी हामी पहिला मूर्ति पूजक थियौँ, हामी अन्य जाति थियौँ भने अब होइन गुरु पूर्णिमा आउँथ्यो, गुरु गुरु भनेर हामी त्यस्तो गर्थ्यौँ। तर अहिले त हाम्रो प्रभुको वचनमा हामी रहेर काम गर्नुपर्छ होइन। हामी आफै पनि ज्योतिमा आइसकेका व्यक्तिहरूले नयाँ विश्वासीजनहरूलाई पनि त्यही किसिमको गाइडेन्स दिँदै लानुपर्छ, प्रेमपूर्वक होइन, एकदम सही तरिकाले लानुपर्छ, ताकि हुन्छ नि हामी कसैको अनन्त जीवन नगुमोस्। आज मुखमा हालेलुया आमेन भनेर मात्र हुँदैन, प्रेज the Lord, प्रभु खुसी हुनुहुन्न। प्रभुले एक एक वचनद्वारा हामीलाई के गर्नुहुन्छ, ट्याली गर्नुहुन्छ, मेरो वचनसँग यो हिँडेको छ कि छैन भनेर। त्यही भएर मैले यहाँहरूलाई भन्न खोजेको, हामी अगुवाजनहरूले नै, बाइबल सिकाउने व्यक्तिले नै एक विश्वासीजनलाई मलाई होइन पवित्र आत्मालाई भन्नु, बरु यहाँले मलाई जुन नामबाट सम्बोधन गर्न चाहनुहुन्छ त्यसरी गर्न सक्नुहुन्छ भनेर यसरी चाहिँ भन्नुपर्छ हामीले। मेरो भनाइ चाहिँ यही हो, किनकि वचनअनुसार हामी चल्नुपर्छ। अब हामी अगाडि हेर्दै जाउँ है। अब अगाडि हेर्दै जाँदाखेरि अब यही स्पिरिचुअल फादरकै कुरा आउँछ। स्पिरिचुअल फादर अब हुँदा हुँदा स्पिरिचुअल मदर पनि छन् होइन। अब यस्तो यस्तो कुराहरू के यो बाइबल अनुसार हो भनेर यो क्वेसनहरू थियो होइन। अब हाम्रो भने नि अघि जस्तै हामीले मानिसको विधि विधान होइन, मानिसको सिद्धान्त भन्दा पनि ख्रिस्टको सिद्धान्तले हामीलाई के बताउँदछ, परमेश्वरको वचनले हामीलाई के इजाजत दिएको छ, त्यो कुरालाई हामीले फोकस गर्नुपर्छ। त्योभन्दा बाहिर गएर काम गर्नु त हामीले हुँदै हुँदैन। अब भने नि ख्रिस्टको सिद्धान्तभन्दा बाहिर कसले गएर काम गराउँछ त होइन। मैले यहाँहरूलाई धेरै मेरो प्रचारहरूमा भन्ने गरेको छु, यहाँहरू बुझक्के हुनुहुन्छ, बुझ्ने व्यक्तिहरू हुनुहुन्छ यहाँहरू है। अनि त्यही भएर यति डिटेलमा पनि त्यसलाई भन्न जरुरी छ जस्तो लाग्दैन, किनकि यहाँहरू आफै नै एकदम बुझक्के हुनुहुन्छ त्यो विषयमा। अब हेरौँ यो स्पिरिचुअल फादरको विषयमा यहाँ चाहिँ के क्वेसनहरू थियो भने, के यो बाइबल अनुसार स्पिरिचुअल फादर बनाउनु ठिक हो होइन, किनकि आजभोलि त्यही ट्रेन्ड चलेको छ। अनि अर्को के हो भने स्पिरिचुअल फादर अथवा यो आत्मिक पिता भएन भने आत्मिक उन्नति नै हुँदैन भनेको छ, के त्यो सत्य हो?
भन्ने क्वेसनहरू पनि थियो। अनि त्यस्तै गरेर अर्को क्वेसनहरू के थियो भने मलाई जसरी आफूले केही सामान किन्नु पर्यो होइन, let's take an example, अब गाडीको इक्जाम्पल लिउँ वा अथवा घरै किन्नु पर्यो वा के इक्जाम्पल लिउँ, त्यो किन्दाखेरि त्यो किन्नु आफूलाई लिनुभन्दा अगाडि, आफूलाई गाडी लिनुभन्दा अगाडि अथवा आफूलाई हुन्छ नि जे कुरा, अब let's take an example, यो औँठी भन्यो, औँठी किन्नुभन्दा अगाडि आफूले किन्नुभन्दा अगाडि आफूले आत्मिकी आमा अथवा आत्मिकी बुवालाई नै पहिला आदरको साथमा दिनुपर्छ होइन। के यो कुराहरू साँच्चै नै बाइबलले यस्तै नै बताउँछ, हामीलाई गर्न सिकाएको छ भन्ने क्वेसनहरू यताउता थियो मलाई। अब यही क्वेसनहरूलाई मैले यहाँहरूलाई जवाफ दिन चाहन्छु। अब हेर्नुहोस् है, एउटा बडी अफ क्राइस्टमा बसेर मेरो जब के हो भन्दाखेरि, मेरो काम के हो भन्दाखेरि यहाँहरूलाई होसियार गराउने काम हो। किनभने आजभोलि थरी थरीको टिचिङहरू आएको छ जुन बाइबल अनुसार छैन, कन्टेक्समा छैन होइन, थरी थरीका टिचिङहरू आएको छ। त्यही भएर यहाँहरू आफ्नो अनन्त जीवन जोगाउनको निम्ति हाम्रो च्यानलको नाम पनि इटर्नल लाइफ च्यानल हो। इटर्नल लाइफ यानि कि अनन्त जीवन, त्यो भनेको के हो, यहाँहरूको इटर्नल लाइफ जोगाएर राख्नुहोस् होइन भन्ने हाम्रो त्यही हिसाबले नै खोलेको थियौँ हाम्रो यो च्यानललाई। र मेरो काम चाहिँ होसियार गराउनु हो, यहाँहरू जागा बस्नुहोस्, हेर्नुहोस् है, जागा बस्नुहोस्। भेडाको भेषमा ब्वाँसाहरू हुन्छन्, धेरै कुराहरू यसरी टिचिङहरू फैलेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ बडी अफ क्राइस्टमा होइन मेरो काम चाहिँ त्यही नै हो। र अर्को कुरा म यहाँहरूलाई भन्न चाहन्छु, जसरी यूहन्ना 1:23 पदमा पनि यूहन्ना बत्तीसमाले भनेको छ, म एउटा परमेश्वरको आवाज हुँ भनेर भनेको छ। हेर्नुहोस् है, अब परमेश्वरको आवाज हुँ भनेपछि के हो त? अब परमेश्वरको मार्ग तयार गर्नको निम्ति म एउटा आवाज हुँ भनेर यूहन्ना बत्तीसमाले भनेको कुरा हामी पाउँछौँ। त्यसै कारणले आज सुसमाचार बाहिर समाजमा फैलाउनुको निम्ति धेरै नै गाह्रो परेको छ होइन। यही हाम्रो आफ्नै आफ्नै सिद्धान्तहरूको कारणले गर्दा गाह्रो परेको छ। त्यही भएको कारणले गर्दाखेरि हामीले पनि के गर्न जरुरी छ, एकैछिन है, यहाँहरूले राम्रो साउन्ड सुनिराख्नु भएको छ, अलिकति डिस्टर्ब आएको कि जस्तो लाग्यो। ओके, ठिकै होला। त्यही भएको कारणले गर्दाखेरि यो टिचिङहरू हामीले अति राम्रोसँग लिन आवश्यक छ। अब म अगाडि बढ्न चाहन्छु, हाम्रो यो वचनमा के बताउँदछ भनेर। धन्यवाद यहाँहरूले कमेन्ट गर्नुभएकोमा। र मत्ती 23 अध्यायको 9 पदमा के भनेको छ, तिमीहरू पृथ्वीमा कसैलाई आफ्नो पिता नभन भनेर प्रभु येशूले भन्नुभएको छ। And do not call anyone on earth your father रे। हामीले यो पृथ्वीमा कसैलाई पनि पिता नभन भनेर भन्नुभएको छ, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ रे। For you have one father and he is in heaven भनेर भनिरहेको छ। अब वचनमा हेर्नुहोस् है, क्रिस्टल क्लियर छ त्यहाँ, हामीले यो पृथ्वीमा भएको कसैलाई पनि आत्मिकी पिता अथवा आत्मिकी आमा भनेर हामीले के गर्नु हुँदैन, हामीले सम्बोधन चाहिँ हामीले गर्नु हुँदैन। हेर्नुहोस् है, यो कुरा क्रिस्टल क्लियर छ त्यहाँ। अब यहाँ कन्टेक्स्टमा प्रभुले विशेष गरी के भन्न खोजेको हामी हेर्छौँ। अब हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले जन्म दिने आमा अथवा जन्म दिने पितालाई पिता नभन भन्न खोजेको होइन। यहाँ चाहिँ कन्टेक्स्टमा जसले चाहिँ वचनहरू सिकाउँछ, वचनमा दोहोऱ्याउँछ होइन, एउटा सल्लाह दिन्छ प्रभु येशू ख्रीष्टमा, अनि उहाँलाई चाहिँ एउटा शिक्षा दिने व्यक्तिलाई चाहिँ पिता, आत्मिक पिता नभन्नु भनेर चाहिँ यहाँ बाइबलमा उल्लेख गरिएको छ। अब वचन सिकाउनेहरूलाई हामीले आत्मिकी पिता अथवा आत्मिकी आमा भन्नु चाहिँ हामीले बाइबल अनुसार भन्न मिल्दैन, किनभने क्रिस्टल क्लियर छ त्यहाँ नभन्नु भनेर प्रभुले भन्नुभएको छ। अब फेरि कोही कोहीलाई लाग्ला यहाँ त पिता मात्र नभन्नु भनेको छ नि त, आत्मिकी पिता त छुट्टै होला भन्ने होला। अब आत्मिकी पिता भनेको हाम्रो माथि परमेश्वर पितालाई नै आत्मिकी पिता भनिन्छ, जसलाई चाहिँ ओम्निपोटेन्ट गड पनि भनिन्छ, जो चाहिँ एकैचोटिमा सबैजनासँग रहन सक्नुहुन्छ आत्मामा बसेर। उहाँ सबैजनासँग हामी एउटै समयमा सबैसँग रहन सक्नुहुने ओम्निपोटेन्ट गड हुनुहुन्छ, उहाँको चाहिँ कुरा गरिएको हो। हेर्नुहोस् है, त्यही भएको भएर आज हामीले वचन सिकाउने व्यक्तिले पनि मलाई आत्मिकी पिता भन, मलाई आत्मिकी आमा भन भनेर भन्नु, यो शब्दहरू टाइटलहरू लिएर हिँड्नु चाहिँ यो वचन अनुसार कम्प्लिटली अपोजिट हो। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ, किनकि वचनले हामीलाई सपोर्ट गरेको छैन। अब अर्को कुरा के छ भनेदेखि अब मेन्टर, कोही कोहीले अब वचन सिकाएको हुन्छ, त्यो मेन्टर गर्ने अथवा टिचिङ दिने कामहरू गरेको हुन्छ, जसरी म पनि टिचिङ दिइरहेको छु, त्यो भन्दै भन्दैमा होइन, अब जसरी मलाई एकदमै गुड टिचर भनिरहेको हुन्छ, कसले अब राम्रो सिकाउनुहुन्छ भन्दैमा मलाई आत्मिकी आमा मान्नु भनेर भन्नु, त्यो कन्सेप्ट चाहिँ हामीले लानु मिल्दैन, किनकि किनकि यो बाइबल अनुसार छैन। अब हेर्नुहोस् है, स्पिरिचुअल फादर यो आत्मिक पिता भन्ने नै बाइबल अनुसार छैन भने, यो नै बाइबल अनुसार छैन भनेदेखि अब आत्मिक पिता नभएर आत्मिक उन्नति हुँदैन भन्ने कुरा कहाँसम्म चाहिँ हाम्रो सही भयो त? यो कुरा पनि के भयो, फेल खायो। अब यो आत्मिक पिता भएन भने आत्मिक उन्नति हुँदैन भनेदेखि त यो अघि मैले वचनहरू दिएको पहिलो यूहन्ना 2:27 अथवा यूहन्ना 14:26 पद त फेल खायो नि, हैन? अब त्यो परमेश्वरको वचन त स्वर्ग र पृथ्वी टलेर जान्छ, उहाँको वचन त फेल खाँदैन भनेपछि आज हामी यो मानिसले बनाएको सिद्धान्तहरू चाहिँ त्यो चाहिँ सही रहेनछ भन्ने कुरा हामीले त्यहाँबाट बुझ्नु पर्यो। हेर्नुहोस् है, अनि यो कुराहरू हामीले बुझ्नु पर्यो। आज हामीले चाहे यो एकजना आत्मिक पिता बनाओस् या 10जना आत्मिक पिता बनाओस्, आत्मिक उन्नति हुनेवाला छैन। आज हामी प्रभुमा आएर पनि जाँड रक्सीहरू खाएर हिँड्छौँ, सिगरेट पिउँछौँ, होइन, पापमय स्वभावको जीवन त्यागेका छैनौँ भने, प्रभुको अनुसारको वचन अनुसारको जीवन छैन भने आज हामीले आत्मिक उन्नति हामीले गर्न सक्दैनौँ। यो कुरा सब त्यागेर बरु प्रभुको वचन अनुसार हिँड्यो भने आत्मिक उन्नति हाम्रो त्यही हुन्छ। पवित्र आत्माले सिकाउँदै लानुहुन्छ हामीलाई। अघि भने त पहिलो यूहन्ना 2:27 पदमा, यूहन्ना 14:26 पवित्र आत्माले टिच गर्दै लानुहुन्छ, हैन? अनि यो त यो स्पिरिचुअल फादर भनेर यो सिद्धान्त ल्याउनु त हेर्नुहोस् है, अघि भनेको जस्तै मत्ती 7:15 प्रभु येशूले कोसँग होसियार बस्नु भन्नुभएको छ? प्रभु येशूले कोसँग होसियार बस्नु भन्नुभएको छ? यही बाइबल बोक्नेहरू व्यक्तिहरूसँग, क्रिस्टको टिचिङभन्दा बाहिरको टिचिङ दिनेहरूसँग होसियार बस्नु भनेर भनेको छ। आज होसियार बस्नु जरुरी छ। यस्तो टिचिङ कहाँबाट आयो, हैन? त्यो कुराहरू छ। अब फेरि धेरै विश्वासीजनहरूलाई मनमा हुनसक्छ, पावलले र तिमोथीको कुरा ल्याउन सक्छ, पावल र तीतसको कुराहरू ल्याउन सक्छ, त्यो चाहिँ के हो त आत्मिक पिताको कुरा भनेर त्यहाँ पनि ल्याउन सक्छ। म यो लास्टमा यहाँहरूलाई त्यसलाई कनेक्ट गराउँदै लानेछु त्यसलाई है। अब अर्को चाहिँ हामीले अगाडि बढेर हेर्दाखेरि चाहिँ अब अर्को कुरा हेर्छौँ है। जसरी हुन्छ नि अगुवाजनहरूले पनि आफूले पनि अगुवाजनहरू आफू स्वयंले पनि के गरेको हुन्छ भने आत्मिकी पिता आत्मिकी आमा बनाएको हुन्छ। अनि त्यो आत्मिकी पितालाई दिनुपर्छ भनेर हैन दिन सिकाइराखेको हुन्छ। आत्मिकी पितालाई पहिला आदर गर्नुपर्छ हैन, आत्मिकी आमालाई आफूले केही सामान किन्नुभन्दा अगाडि उहाँलाई नै पहिला दिनुपर्छ भन्ने कुराहरू गरिरहेको हुन्छ। अब एउटा यसो सोच्ने हो भने पनि एउटा अगुवाजनले अहिले जसरी अहिलेको अगुवाजनहरूले जसरी यो करकापमा अब दशंश भेटी उठाउनेदेखि लिएर अब हैन विश्वासीलाई बिउ छुटाउनु भन्ने, अब दशंश भेटी छुट्टै छुटाउनु भन्ने एउटा करकापमा गरेर सबै विश्वासीहरू अब एउटा चर्चमा एउटा मण्डलीमा 100 जना विश्वासी छ भने 100 जनाले नै त्यो अगुवालाई दिने बनाएको हुन्छ पर्सनली व्यक्तिगत रूपमा। अब त्यो उहाँ अगुवासँग त के हो, टनाटन पैसा भइहाल्छ, किनभने सबै विश्वासीजनले दशंश ल्याएर पनि उहाँलाई नै दिने, प्लस हैन बिउ छर्नको लागि छुट्याउने, ब्याङ्क खाली नै गरेर परमेश्वरको राज्यमा लगाउनु भनेर त्यस्तो कन्सेप्टहरू सिकाइरहेको हुन्छ। अब उहाँ अगुवासँग त के हो, प्रशस्त हुन्छ र केही एउटा ठुलो सामान बहुमूल्य सामान किनेर दिन पनि त उहाँहरूलाई सहजै हुन्छ होला। जस्तै गाडी किनेर दिन पनि सहज हुन्छ, सुनको सामान दिन पनि सहज हुन्छ उहाँले आफ्नो आत्मिक पितालाई भने। त्यो बिचरा एक विश्वासीलाई त गाह्रो पर्छ नि त। एउटा विश्वासीलाई के हो, उसको त सधैँ महिनै महिनै पछि के आउँदैन, दशंश आउँदैन हैन, उसले त सधैँ दिइराख्नु पर्ने हुन्छ, उसको त कहीँबाट आउने स्रोतै हुँदैन। एउटा जागिरले एउटा घर हेर्ने कि हैन, बालबच्चालाई पढाउने कि एउटा आफ्नो घरमा व्यवहार चलाउने कि, कति गाह्रो परेको हुन्छ। र एउटा अगुवाजनले नै यसरी स्पिरिचुअल फादरलाई पहिला आदर गर्नुपर्छ भनेर देखाइदिएपछि त्यो विश्वासीजनलाई पनि करबरले नै गर्नु पर्यो। जुन हाम्रो बाइबलले भन्छ कर कापमा परेर केही कुरा पनि नगर्नु, जसरी दोस्रो कोरिन्थी 9:7 भनेको छ उदार चित्तले दिनु भनेर, प्रेरित 20:35 पदमा भनेको छ त्यहाँ लिनुभन्दा दिनु अझ अति धन्य हो भनेर हैन। यो कुराहरू सिकाएको हुँदैन। यति भनेको हुन्छ देऊ त तिमीलाई दिइनेछ हैन, देऊ त तिमीलाई दिइनेछ भन्ने कुराहरू मात्र हुन्छ। जसरी म लुकाको 6 अध्यायको 38 पदमा त्यही छ, देऊ त तिमीलाई दिइनेछ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि फिर्ता पाउनेछौ भनेर यस्तो यस्तो कुराहरू चाहिँ बरु सिकाएको हुन्छ एउटा विश्वासीजनलाई। अब हेर्नुहोस्, विश्वासीजनले पनि अब गरिब भएको हुन्छ हैन, दशंश आउने ठाउँ कहीँ हुँदैन एउटा विश्वासीजनको, एउटा गरिब भएको हुन्छ पैसा हैन, धेरै विश्वासीजनहरू त्यही छ, गरिबमा छु भनेर कति मेसेज आउँछ, ऋणमा छु भनेर। अनि गरिब भएको कारणले गर्दाखेरि ए देऊ त तिमीलाई दिइनेछ भनेपछि त ल ठिकै छ, मलाई नराखेर भए पनि मैले अगुवालाई पहिला दिउँ, त्यसपछि मलाई दिने रहेछ, परमेश्वरले डबल गरेर दिनुहुने रहेछ भन्ने त्यो कन्सेप्टमा बसेको हुन्छ। र त्यो पुरा नभएपछि एउटा विश्वासी के हो, प्रभुमा ब्याकस्लाइड पनि हुने गरेको हुन्छ। हेर्नुहोस् है, ब्याकस्लाइड पनि हुने गरेको छ। हो, हामीले अगुवाजनलाई दिनुपर्छ, खुला हृदयले दिनुपर्छ। जसरी वचनको सेवकाई गर्नेहरूलाई गलाती 6:6 पनि लेखिएको छ, वचनको शिक्षा जसले दिन्छ उसँग सबै थोक बाँडचुँड गर भनेको छ। हेर्नुहोस् है, 100जना विश्वासीले एउटै अगुवालाई गर भनेको छैन यहाँ, अथवा त्यो अगुवाले पनि अर्को स्पिरिचुअल फादरले यस्तो गर्नुपर्छ है भनेर सिकाउने, त्यहाँ चाहिँ दिनु त्यस्तो भनेर भनेको छैन वचनले। तपाईँहरू क्लियर हुनुहोस्। त्यहाँ चाहिँ के हो, बाँडचुँड गरेर। तपाईँहरूले प्रेरित 2 अध्यायमा पनि देख्नुभएको छैन, प्रेरित 2 अध्यायमा पनि त्यो विश्वासीहरूको सम्पत्ति साझा थियो भनेर भनेको छ उनीहरू। हेर्नुहोस् त, प्रेरित 2 अध्यायको 44 पदमा उनीहरूको सबै थोक साझा थिए र उनीहरू एकै ठाउँमा बस्थे, बाँडचुँड गर्थे। बाँडचुँड पो गर्नु भनेको छ। हेर्नुहोस् है, हामीलाई अब एउटा पनि सेन्स लाउनुहोस् न, यहाँहरूले 100जनाले एकजनालाई नै पोस्नुभन्दा त्यो 100जना विश्वासीजनले बरु दुखी गरिबीहरू 100जनालाई भोको पेटलाई खुवाइदियो भने कुन चाहिँ असल हो त? यहाँले आफै भन्नुहोस् त। यहाँहरूलाई पनि थाहा नै होला, त्यो लजिक पनि लाग्छ हैन। र हामीमा भएको कुराहरू बाँडचुँड गर्दाखेरि हिब्रू 13 को पनि 16 देखि 17 पद, हिब्रू 13 को 16 देखि 17 पदमा पनि यहाँ के लेखेको छ भने आफूसँग भएको कुरामा बाँडचुँड गर्न नभुल, यस्तो बलिहरूमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ रे। त्यस्तो बलिमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ अरे। हेर्नुहोस् त, यहाँ त आज भोलि के सिकाउँछ भने म अगुवाजनले नै सिकाएर त विश्वासीजनले सिक्ने हो नि त, ए आत्मिकी पिता हुनुपर्ने रहेछ भनेर। तर वचनले त आत्मिकी पिता होस् भनेकै छैन, नहोस्, आत्मिकी पिता त नबनाऊ, नहोस् भनेर नै हामीलाई प्रभुको वचनले भन्नुभएको छ भने आत्मिकी पिता बनाउने कन्सेप्ट नै गलत भयो। र आत्मिकी पितालाई पहिला दिनुपर्छ, आफूलाई केही कुरा किन्नुपर्छ भने भन्नु कन्सेप्ट पनि हेर्नुहोस्, त्यहाँ पनि के हो, मिलेन त्यो वचन अनुसार, त्यहाँ पनि मिलेको छैन नि त। फेरि अर्को कुरा के हुन्छ भनेदेखि जसरी एउटा आफूले केही कुरा दिनु भनेको नै के हो भने दिएको कुराहरू यो सोसियल मिडियामा तुरै फुकेको हुन्छ होइन। अब सोसियल मिडियामा तुरै फुक्नु भनेको के हो, जसरी प्रभु येशूले भन्नुभएको छ मत्ती 6 अध्यायको 2 र 4 पदमा, तिमीहरू जे कुरा दिन्छौ, दान दिन्छौ, कसैलाई केही दिन्छौ भने तुरै नफुक भनेर प्रभुले भन्नुभएको छ। तिमीहरूले देख्ने गरी दिएको कुरामा तिमीहरूले इनाम पाउने छैनौ, तर तिमीहरू त मानिसको प्रशंसा मात्र खोज्दछौ भनेर वचनले बताउँदछ। त्यसै गरेर मत्ती 6 को 3 देखि 4 मा हेर्दै गयो भने तल, तर जब तिमी केही दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो तिम्रो देब्रे हातलाई थाहा नहोस् रे। एउटा हातले के गरेको छ अर्को हातलाई थाहा नदेऊ भनेको छ। त्यस्तो गुप्तमा गरेको दानले चाहिँ के गर्नेछ, तिमीहरूलाई तिमीहरूको पिताद्वारा इनाम पाउनेछ भनेको छ। हेर्नुहोस् है, अब इनाम पाउनेछ अरे, पिताद्वारा हामीलाई के पाउनेछ, इनाम पाउनेछ भनेर भनेको छ। के गरेर दियो भने गुप्तमा दियो भने हैन। अब यो गुप्तमा नदिने कुराहरू, यो देखाएर दिने कुराहरू चाहिँ मलाई के लाग्छ भने एक त म दिँदैछु, म यति दानी भनेर एउटा देखाएको जस्तो, एउटा मानिसबाट प्रशंसा खोजेको जस्तो, नम्बर 1 यहाँ प्रभुको वचनले भनेको जस्तो। अर्को के लाग्छ भन्दाखेरि हैन, अब अर्को चाहिँ के भन्दाखेरि मैले मेरो आत्मिक पितालाई यसरी दिइरहेको छु, म पनि तिमीहरूको आत्मिक पिता हो र तिमीहरूले पनि मलाई यस्तै गर्नुपर्छ है, यसरी नै दिनुपर्छ है भनेर एउटा ट्रेन्ड सिकाइरहेको जस्तो के, त्यो एउटा नयाँ कन्सेप्ट ल्याएको जस्तो त्यो कुराहरू देखेका छौँ। किनकि अब कसैले दिइरहेको छ भने ए मेरो अगुवाले नै उहाँको आत्मिक पितालाई दिनुभयो भनेपछि मैले पनि त उहाँ मेरो आत्मिक पिता हुनुहुन्छ, मैले पनि त दिनु पर्यो नि भनेर एउटा विश्वासीलाई त्यो कन्सेप्टमा फसाइदिएको हुन्छ। हेर्नुहोस् त, आज विश्वासीजनहरू कति दुःख कष्टमा हुनुहुन्छ। धेरै विश्वासीजनहरूको मैले त्यो पढ्दाखेरि मेसेजहरू आउँदाखेरि के हो भने उहाँहरू दुःख कष्टमा, गरिबमा, अप्ठ्यारोमा परेको हुन्छ होइन। अनि यस्तै यस्तै कुराहरूले गरेर साह्रै अप्ठ्यारोमा परेको हुन्छ। तर वचन एउटा राख्न चाहन्छु, वचनले के भन्दछ यहाँहरूले हेर्नुहोस् है। रोमी 16 अध्यायको 18 पद, यो चाहिँ यहाँहरूले टिपेर राख्नुहोला, किनभने मैले केही वचन टिपेर राख्नु भनेको यहाँहरूकै हितको लागि हो। रोमी 16 अध्यायको 18 पदमा म यहाँहरूलाई पढेर सुनाउनेछु है यो कुरा, एकैछिन दिनुहोस्, अनि म पावल र तिमोथीको कन्सेप्ट यहाँहरूलाई बताउनेछु। अब रोमी 16 अध्यायको 18 पदमा यहाँ के लेखिएको छ भने, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन रे। हेर्नुहोस् है, ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछ रे। भनेपछि आफ्नै पेटको निम्ति सेवा गर्दछ अरे। र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन् रे। आज विश्वासीहरू सिधा सादा होइन, एकदमै सिधा सादा हुनुहुन्छ, उहाँहरूको हृदयलाई चाहिँ धोका दिन्छन्। देऊ त तिमीलाई दिनेछ। अब यति पनि मलाई गवाई आउँछ कि एउटा औँठी मैले सुनको फुकालेर पास्टरलाई दिएँ, किनभने देऊ त तिमीलाई दिनेछ भनेको छ, अब परमेश्वरले मलाई दुईटा सुनको औँठी दिने भए भन्ने यस्तो कुराहरू पनि आउँछ। हेर्नुहोस्, त्यही भएर देऊ त तिमीलाई दिइनेछ कुन कन्टेक्समा भनेको त्यो पनि बुझ्न जरुरी छ। आज हामीले यो सिकाउन जरुरी छ कि मत्ती 6:33 के भनेको छ हैन, पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा तिमीहरूलाई थपिने छ भनेर भनेको छ। एउटा अगुवाले विश्वासीलाई त के सिकाउनु पर्ने, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर त तिमीलाई सबै कुरा दिइनेछ भनेर त्यो सिकाउनु पर्ने हो। आज अगौटी फल ल्याउनु पर्छ, ब्याङ्कै खाली गरेर दिनुपर्छ, होइन, बिउ छुट्याउनु पर्छ, दशंश छुट्टै भनेर कर काप लगाएर त्यो गर्नु भनेको सरासर परमेश्वरको वचनको विपरीत जानु हो। हेर्नुहोस् है, फेरि यो होइन कि एउटा मण्डलीको अगुवालाई केही नदिनु भनेको कुरा होइन। मण्डलीको अगुवालाई पैसा चाहिन्छ, उसले फुल टाइम मिनिस्ट्री गर्छ भने उसलाई तलबको हिसाबमा मण्डलीमा रेखदेख गरेको, वचन प्रचार गर्नको निम्ति उसले मेहनत गरेको हुन्छ, बाहिर गएर काम गर्न जान पाएको हुँदैन, मिसनरिजहरूमा जानुपर्ने हुन्छ, उहाँको बालबच्चा होला, घरहरू हेर्नुपर्ने होला, त्यहाँ दिनु ठिक छ, त्यो कुराहरू हामीले तलबको हिसाबमा उहाँले लिनु ठिक छ। तर 100जना विश्वासीले त्यही एकैजनालाई पोस्नु भनेर पनि भनेको छैन त्यहाँ, होइन, व्यक्तिगत रूपमा भनेको छैन, होइन। यसरी व्यक्तिगत रूपमा पोस्नु भनेको हामीलाई कतै पनि हामीले बाइबलमा भर्सेसहरू पदहरू पाउँदैनौँ, बरु बाँडचुँड गरेर सबैजना भनेको कुराहरू पाउँछौँ। उहाँलाई हामी तलब दिन सक्छौँ र अर्को बाँकी पैसा जति हामीले मिसनरिजहरूमा युज गर्न सक्छौँ, प्रभुको कामको निम्ति युज गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिगत निम्ति हामीले प्रभुको काम पैसा उठाएको त होइन, त्यस्तो गर्नु त परमेश्वरको वचनले हामीलाई दिँदै दिँदैन। मती 6:33 सिकाउनु पर्ने थियो, होइन, उहाँको राज्यको खोजी गरेर सबै कुरा तिमीलाई पुरा परमेश्वरले थपिदिनुहुन्छ भन्ने यो सिकाउनु पर्ने थियो। त्यस्तै गरेर दोस्रो कोरिन्थी 9:7 सिकाउनु पर्ने थियो र प्रेरित 20:35 पदमा पनि लिनुभन्दा दिनु अझ धन्य हो भन्ने कुराहरू आज हामीले यस्तो सिकाउनु पर्ने थियो। अनि पहिलो तिमोथी 5:17 अनुसार शिक्षामा परिश्रम गर्ने, वचन प्रचार गर्ने यस्तो सेवकलाई चाहिँ हामीले आफ्नो स्वेच्छा भेटीहरू दिनुपर्छ भन्ने यो कुरा चाहिँ आज हामीले सिकाउनु पर्ने थियो, होइन, यो कुरा सिकाउनु जरुरी थियो। किनभने हेर्नुहोस्, आज धेरै नयाँ विश्वासीहरू कति अप्ठ्यारोमा परेको छ। यो भेटी दशंश भेटीहरूको त नयाँ विश्वासी मण्डलीमा आएपछि क्लासै लिने गरेको हुन्छ भन्ने कुराहरू पनि मलाई भन्नमा आउँछ, होइन, सुन्नमा आउँछ र भनिरहेको हुन्छ। क्लासै लिन्छ र अर्को महिनादेखि दशंश छुट्याउनुपर्छ, बिउ अलग छुट्याउनुपर्छ, अगौटे फल भनेर वर्षभरिको अर्को वर्ष कुनै नयाँ वर्ष सुरु हुन्छ भने त्यसको सुरुको महिनाको सबै तलब मण्डलीमा ल्याउनुपर्छ। यस्तो यस्तो कुराहरू चाहिँ के हो हामीले सिकाइरहेको पाउँछौँ, जुन चाहिँ बाइबल अनुसार छैन। नम्बर 1 त यो आत्मिक पिता भन्ने वचनले नै हामीलाई रोकिहाल्यो। यो मत्ती 23:9 पद हामीलाई त्यसले इजाजत दिँदैन र आत्मिक पिता भएन भने आत्मिक उन्नति हुँदैन भनेर त्यस्तो काहीँ पनि लेखिएको पनि छैन, होइन, बाइबलमा नलेखेको कुरा नगरौँ पनि। र अब यो आत्मिक पितालाई नि पहिला सबै कुरा किनेर दिनुपर्छ, त्यसपछि आफ्नोलाई परमेश्वरले जुटाउनुहुन्छ भन्ने त्यो कुरा पनि के हो, गलत हो। त्यो कुरा मिल्दैन, हामी बाँडचुँड गर्नुपर्छ, त्यो कुरा छुट्टै हो। हामी विश्वासी विश्वासीमा जसरी पहिलाको प्रेरितहरूको थियो नि, हो त्यस्तै नै कुराहरू चाहिँ हामीले गरेर लानुपर्छ। आज यस्तो यस्तो चलनहरू कहाँबाट आइरहेको छ त्यो हामीले बुझ्न जरुरी छ, अत्याधिक बुझ्न जरुरी छ। अब म अगाडि बढ्दै जाँदाखेरि अब यहाँहरूको निम्ति अर्को कुरा, अब एउटा वचन भन्न चाहन्छु। जसरी अब ल ठिकै छ, तुरै फुकेर दिएको छु तैपनि मैले इनाम त पाएकै छु भनेर भन्ने व्यक्तिहरू पनि होला कोही कोही। अब प्रभुले भन्नुहुन्छ तुरै नफुकिकन दिएको, गुप्तमा दिएको कुराको मात्र म इनाम दिन्छु भनेर मत्ती 6:2-4 भनिसकेको छ। तर हामीले तुरै फुकेर दिएको कुरालाई पनि, तुरै फुकेर दिएको कुरालाई पनि हुन्छ नि हामीले इनाम पायो भने त्यो कहाँबाट आउँदो रहेछ त? यहाँलाई वचन दिन चाहन्छु। मत्ती 4 अध्यायको 8 देखि 9 पद, 8 र 9 पदमा के भनेको छ? दियाबलसले उहाँलाई एउटा उग्लो, होइन, प्रभु येशूलाई अग्लो पर्वतमा लगेको कुरा हामी त्यहाँ पाउँछौँ। र के भनेको छ दियाबलसले प्रभु येशू ख्रीष्टलाई? मलाई दण्डवत गर र म तिमीलाई यो सारा वैभव, संसारको वैभव र राज्य दिनेछु भनेर दियाबलसले, शैतानले प्रभु येशूलाई भनेको पाउँछौँ। सो हामीले तुरै नफुकिकन दान दिएको कुरा त परमेश्वरबाट इनाम हामीलाई दिने रहेछ भन्ने कन्फर्म भयो वचन अनुसार। र अब यो तुरै फुकेर देखाएर सोसियल मिडियामा, होइन, मैले यस्तो गरेको छु, मलाई पनि अरूले यस्तो गर्नुपर्छ भन्ने एउटा देखाउने त्यो एउटा ट्रेन्ड चलेको छ नि, त्यो गर्नु भनेको त यहाँ कसले दिँदो रहेछ त? यो संसारको लग्जरी घर, होइन, इनाम गाडी, अनि अर्को घर गाडी, अरू हरेक हुन्छ नि यो लग्जरी कुराहरू कसले दिने रहेछ? त्यो चाहिँ शैतानले दिने रहेछ भन्ने यहाँ वचनले लेखिएको छ, बताइएको छ। हेर्नुहोस् त, त्यही भएर यो कुराहरू हामीले एकदमै होस पुऱ्याउनु पर्छ, होइन। दिँदाखेरि हामीले यो हातले दिएको पनि अर्को हातलाई थाहा नहोस् भनेको छ। हेर्नुहोस् त, अनि आज यस्तो यस्तो कुराहरू कहाँबाट आएको छ त, होइन, कहाँबाट आएको छ?
त्यही भएर प्रभु येशूले मत्ती 7:15 होसियार भन्नुभएको कारण त्यही हो है, त्यही हो। अब म अगाडि बढ्न चाहन्छु। अब यहाँहरूलाई धेरैलाई प्रश्न फेरि उठ्न सक्छ, पावलले तिमोथीलाई होइन म त आत्मिक पिता हुँ भनेको छ, तिमोथीलाई मेरो के अरे एउटा असल बालक हो होइन, you are my true son in faith भनेको छ, यो कुरा चाहिँ के हो त भनेर यहाँहरूको मनमा उठ्न सक्छ। अब सर्वप्रथम कुरा त प्रभु येशूले जुन कुरा नगर भन्नुभएको कुरा त्यसमा नै हामीलाई त होइन सकि नै सक्यो, त्यो भन्नु नै पर्दैन। र पावलको कुरा जहाँसम्म छ, पावलले पनि भनेको छ गलाती 1:12 पदमा, मैले दिने टिचिङहरू भनेको प्रभु येशूको प्रकाशन हो, प्रभुले जुन मलाई दिनुभएको छ मैले राखेको छु भन्ने पावलले भनेको छ। किनकि पावललाई हरेक कुरा प्रभुले नै प्रकाशन दिने हो र प्रभुले उसलाई दिएको कारणले गर्दाखेरि नै उसले हामी सबैलाई शिक्षा दिएर सिकाएको कुरा हामी पाउँछौँ। त्यसैले पावललाई पनि यो मत्ती 23 अध्यायको 8 पद पनि थाहा छ, मत्ती 23 अध्यायको 9 पद पनि उसलाई थाहा छ। त्यतिखेर यस्तो लिखित रूपमा बाइबल नभए तापनि उसलाई यो कुराहरू थाहा छ। किनभने यो कसरी भन्न सक्छौँ भने जसरी प्रभु भोजको कुरा छ नि, अनि यो प्रभु भोजको कुरामा पावलले यो पहिलो कोरिन्थी 11 अध्यायमा लेखेको छ, 23 कि कति, पहिलो कोरिन्थी 11 अध्यायमा लेखेको छ उसले, यो मैले जे प्रकाशन पाएँ नि प्रभु भोजको त्यो मैले प्रभुबाट पाएँ भनेर पावलले लेखेको कुरा हामी पाउँछौँ, जुन चाहिँ हाम्रो मत्तीको सुसमाचारमा 26 अध्यायको 26 पददेखि छ त्यहाँ अगाडि त्यो लेखेको कुरा हामी पाउँछौँ। किनकि उसले जे पाउँछ त्यो प्रभु येशूबाट पाएको कुरा हो। त्यही भएर पावललाई थाहा छ यहाँ आत्मिकी पिता बनाउने कन्सेप्ट पनि बाइबल अनुसार होइन भन्ने कुरा पनि थाहा छ उसलाई। र त्यस्तै गरेर यो गुरुज्यू गुरुआमा भन्ने कुरा, गुरुबा भन्ने कुरा पनि बाइबल अनुसार होइन भन्ने कुरा उसलाई थाहा छ, प्रभुको शिक्षा होइन भनेर। तर पनि उसले यहाँ चाहिँ होइन पहिलो कोरिन्थी 4 अध्यायको 15 देखि 17 पद यहाँहरूले आफै पढ्नुहोला। पहिलो कोरिन्थी 4 15 देखि 17 पद म यहाँ एउटा वचन यहाँलाई पहिला देखाउन चाहन्छु। यहाँ चाहिँ उसले के लेखेको छ भने 15 देखि म मेन पार्ट मात्र पढ्छु। सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने रे। हेर्नुहोस् है, के भनेको छ भने I became your father through the gospel भनेर भनेको छ। र उसले अर्को पदमा के भनेको छ भने यसकारण तिमीहरू मेरो अनुसरण गर्नेहरू हो भनी म तिमीहरूलाई आग्रह गर्दछु रे। I urge you to imitate me रे। हेर्नुहोस् है, मलाई इमिटेट गर, मलाई कपी गर भन्ने म तिमीहरूलाई चाहन्छु भनेर पावलले यहाँ भनेको कुरा पाउँछौँ। अब यो मैले अगाडि बढाउनुभन्दा अगाडि यो यहाँले पढ्दै जानुहोला। र पावलले यहाँ तिमोथीलाई पठाउँदै गरेको छु भन्ने कुरा पनि 17 पदमा उल्लेख छ। र यो यसलाई म पहिला एउटा इक्जाम्पल दिन चाहन्छु। इक्जाम्पलको साथमा यहाँले बुझ्नलाई सजिलो हुन्छ है। एउटा इक्जाम्पल लिउँ, जसरी यहाँहरू कुनै कम्पनीमा काम गर्नुहुन्छ भने अब त्यहाँ कुनै पोस्ट खाली भयो अरे भनौँ न होइन, कुनै पोस्ट खाली भयो भने यहाँहरूको आफ्नै अब छोराछोरी अथवा यहाँहरूको आफ्नै चिने जानेको मानिसहरूलाई त्यो पोस्टमा एप्लाई गर्नुको निम्ति यहाँले के गर्नुहुन्छ त, जुन कम्पनीमा यहाँले काम गर्नुभएको छ यहाँले त्यो बसलाई रिफर गरिदिनुहुन्छ, रिफरेन्स दिइदिनुहुन्छ, ए यो त मेरो छोरा हो, ए यो त मेरो छोरी हो, ए यो त मेरो चिनेको व्यक्ति हो, यो त एकदमै मेहनती छ, एकदमै काम एकदम राम्रोसँग काम गर्छ, मेहनती छ यो व्यक्ति भनेर यो हामीले के गर्छौँ, एउटा रिफरेन्स दिइदिन्छौँ, हामीले रिफर गरिदिन्छौँ, ताकि त्यो आफ्नो छोरालाई अथवा आफ्नो छोरीलाई अथवा आफ्नो होइन यो चिने जानेको व्यक्तिलाई त्यो अफिसमा, हाम्रो अफिसमा जुन काम तपाईँले त्यो अफिसमा गर्नुहुन्छ त्यहाँ गर्नुको निम्ति सहज हुन्छ, उसले सजिलैसँग काम पाउँछ। किनकि तपाईँले त्यो काम गरिरहेको त्यो अफिसको मालिकले तपाईँलाई हेर्छ नि त, ओहो यो त यसको मानिस रहेछ, यसको मानिस भनेपछि यो मेहनती नै होला होइन, यस्तो भर्न पर्ने खालको मानिस त पक्कै पनि होइन होला, विश्वास गर्न लायकै मानिस होला भनेर उसले तुरुन्तै त्यो जब के हो तपाईँको छोराछोरी अथवा तपाईँले चिन्नेको व्यक्तिलाई उसले दिइहाल्छ त्यो कम्पनीमा काम। हेर्नुहोस् त होइन, त्यो तपाईँले रिफर गरेको कारणले गर्दा, त्यो एउटा विश्वासको कारणले गर्दा त्यो बसले त तपाईँ अथवा मलाई त विश्वास गरेको हुन्छ नि यसको काम, हाम्रो कामहरू देखेर, त्यही कामले गरेर उसलाई पनि के हो काममा लगाइदिन्छ। हेर्नुहोस् त, एउटा रिफर गरिदिएको कुराहरू हामी पाउँछौँ। यति रिफरेन्स भनेको यति इम्पोर्टेन्ट छ। जसरी अहिले म विदेशमा बसिरहेपछि त्यो झन् कुराहरू मलाई एकदमै इम्पोर्टेन्स मलाई फिल भयो, रिफरेन्स गर्नुको, रिफर गरिदिनुको इम्पोर्टेन्स फिल भयो। हेर्नुहोस् त, आफूले नचिनेको मान्छेलाई काममा यतिकै राख्दैन कोही व्यक्तिले पनि होइन, विश्वासयोग्य छ कि छैन, भोलि राम्ररी काम नगर्ला, चोर होला, फटा होला, काम छोडेर जाला, बिगारेर जाला भन्ने कति चिन्ता पिर फिक्री भएको हुन्छ नि होइन। त्यस्तै गरेर हामीले एउटा रिफरेन्स दिइदियो, रिफर गरिदियो भनेदेखि उसलाई ढुक्क हुन्छ त्यो काममा राखिदिएको निम्ति। त्यस्तै गरेर यहाँले यो इक्जाम्पललाई आफ्नो यो तिमोथी र पावलको कुरालाई रिलेट गर्न सक्नुहुन्छ। म तितसकोतिर जान्न, यहाँलाई म कन्सेप्ट मात्र बुझाइदिनेछु। सो हेर्नुहोस् है, अब यो पावल र तिमोथीको कुरा छ। जसरी पावलले आफैले पनि भनेको छ कि ऊ चाहिँ के हो, अब चाहिँ वृद्ध हुँदै गएको थियो। पावललाई यहाँहरूलाई थाहा नै छ, ऊ चाहिँ पावल बुढा भइसकेको थियो र उसले नयाँ युवकहरू, जसरी तिमोथीको कुरा आउँछ, तीतसको कुरा आउँछ, अब नयाँ युवकहरूलाई मैले तयार पार्नु छ हैन, अब यिनीहरूलाई चाहिँ मैले अगाडि लिड गराउँदै प्रभुको कामहरू गराउने छ भन्ने पावललाई उसलाई थाहा छ, ऊ वृद्ध भएको कारणले गरेर। अनि जुन मण्डलीमा पावलले यो तिमोथीलाई पठाउन लागेको छ त्यो कोरिन्थीको मण्डली हो। हेर्नुहोस् त, यही पहिलो कोरिन्थी 4 अध्यायको 15 देखि 16-17 पद यहाँले हेर्नुभयो भने तिमोथीलाई म पठाउँदछु, म पठाउँदैछु तिमोथीलाई भन्न खोजेको छ। र त्योभन्दा अगाडि नै पावलले मलाई स्पिरिचुअल फादर भन, म आत्मिक पिता भन भन्ने कन्सेप्ट राखेको छैन कि उसले यति मात्र भन्न खोजेको हो कि तिमीहरू जो जोलाई मैले मेरो मिनिस्ट्रीमा अगाडि हुर्काउँदै बढाउँदै लगेँ, तिमीहरू मेरो छोराहरू जस्तै, छोराछोरीहरू जस्तै नै हो। त्यतिखेरको पालिमा अहिलेको जस्तो हाम्रो यो बाइबल थिएन। हेर्नुहोस् है, हाम्रो यो अहिले यो बाइबल यसरी थिएन। पावल त अन्य जातिको सेवक हो। तपाईँले रोमीको 16 अध्यायको 15 पदमा पनि पढ्न सक्नुहुन्छ। पावललाई छानिएको के हो? अन्य जातिको निम्ति छानिएको हो। त्यतिखेर अहिले जसरी हामीले यो मत्ती, मर्कुस, लुका, यूहन्ना हेरेर प्रभु येशू त यस्तो हुनुहुँदो रहेछ, यस्तो हुनुहुँदो रहेछ भनेर चिन्छौँ नि अहिले हामीले। त्यसै गरेर पावलको पालिमा, तिमोथीको पालिमा, तीतस त्यो टाइममा हैन प्रभु येशूलाई चिन्ने कुनै आधारै छैन उनीहरूसँग। कसरी चिन्छ? प्रभु येशूले पावललाई प्रकाशन दिनुहुन्थ्यो अनि पावलको त्यो आफ्नो प्रेममा चलेको कुरा, पावलले शिक्षा दिएको कुरा, उसको चरित्र, उसको जीवनको लक्ष्य, उसको विश्वास, उसको धैर्यता, उसको प्रेम, उसको स्थिरता, उसको त्यो कष्टहरू जुन छ नि हो, त्यसलाई हेरेर चाहिँ प्रभु येशूलाई हेर्नु पर्ने थियो। त्यही भएर पावलले कतिपय ठाउँमा भनेको छ, पहिलो कोरिन्थी 11:1 पदमा पनि के भनेको छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु रे। हेर्नुहोस् है, इमिटेट मी रे, just as I also imitate Christ भनेको छ एनकेजेबी बाइबलमा। अनि एनआइभी बाइबलमा चाहिँ के भनेको छ भने follow my example as I follow the example of Christ रे। मलाई हेरेर ख्रीष्टलाई हेर भन्न खोजेको हो। हेर्नुहोस् है, मलाई हेरेर ख्रीष्टलाई हेर भन्न खोजेको हो। र पावलले तिमोथीलाई त एकदमै होइन, मेरो यो ख्रीष्टमा मेरो प्रिय साथी, मेरो यो सहयोग के भन्छ, सहयोगी हो भनेर भनेको कुराहरू पनि हामी पाउँछौँ। तिमोथी त यहाँलाई थाहा नै छ, जब पावल लुस्ट्रा र दर्बीमा गए प्रेरितको 16 अध्यायमा, त्यहाँ उसले हैन यो विश्वासी परिवार भेटेको थियो जसको चाहिँ आमा युनिस भन्ने आमा थियो र उसको हजुरआमा लोइस भन्नेले गरेर र उसको बुवा चाहिँ के थियो, ग्रिक थियो त्यो तिमोथीको। तर उसको हजुरआमा र आमाले उसलाई पुरानो धर्मशास्त्रमा ट्रेनिङ दिएको व्यक्ति थियो तिमोथी। त्यही भएर पावलले यो तिमोथीलाई के गर्ने इच्छा गरे, लाने इच्छा गरे, आफूसँग मिसन ट्रिपमा उसलाई लाने इच्छा गरेको हामी पाउँछौँ। हेर्नुहोस् है, यो कतिमा लेखेको छ भने ओके, यो ठिकै छ, यहाँ कतिमा लेखेको छ, ओके मैले भेटाएँ भने भन्छु। पावलले तिमोथीलाई लाने इच्छा गरेको हामी त्यहाँ पाउँछौँ। अनि हेर्नुहोस् त, अब यो कोरिन्थीको मण्डलीमा जहाँ चाहिँ उसले पावलले पहिल्यै पनि डाँट लगाइसकेको छ, अर्थी दिइसकेको कुराहरू हामी पाउँछौँ, एउटा चेतावनी दिइसकेको छ त्यो कोरिन्थीको मण्डलीमा उनीहरूको व्यवहारको कारणले गर्दाखेरि, त्यहाँ विभिन्न कुराको विभाजन आएको कारणले गर्दा पावलले एउटा चेतावनी दिइसकेको मण्डलीमा उसले कामको निम्ति, प्रभुको कामको निम्ति तिमोथीलाई पठाउन त्यहाँ जरुरी छ। हेर्नुहोस् त, अब तिमोथीलाई पठाउँदाखेरि यहाँहरू सबैलाई थाहा थियो पावल एउटा वृद्ध व्यक्ति भइसकेको थियो र तिमोथी भर्खरको जवान छ। पहिलो तिमोथी 4:12 पनि पावलले तिमोथीलाई आदेश दिएको छ, अर्थी दिएको छ, उपदेश दिएको छ, ताकि ख्रीष्टको काम गर्न सकोस् भनेर, एउटा अगुवा लिडर बनेर काम गर्न सकोस् भनेर उसले गरेको कुराहरू हामी पाउँछौँ। अनि पावलले तिमोथीलाई के भनेको छ, जवान छौ भन्दैमा तिमीलाई कसैले पनि तुच्छ नठानोस् भनेर पावलले तिमोथीलाई आदेशहरू दिएको कुरा पाउँछौँ। अब एउटा जवान व्यक्तिलाई जुन चाहिँ त्यो कोरिन्थीको मण्डलीमा हैन पावलले मण्डली त्यो स्टार्ट गरेको थियो कोरिन्थीको मण्डली। अब कोरिन्थीको मण्डलीलाई त थाहा छ पावल भनेको को हो भनेर हैन, पावलद्वारा कत्रो चिन्ह चमत्कारहरू आश्चर्य कामहरू गर्नुभयो, पावल कस्तो भन्ने व्यक्ति त थाहा छ। तर पावल के हो, आफ्नो मिसनरी ट्रिपमा धेरै जसो कैदमा परिरहन्थ्यो, यहाँलाई पनि थाहा छ, धेरै जसो पत्रहरू जेलबाट लेखेको कुराहरू पाउँछौँ। र यो कोरिन्थीको मण्डली उसले पहिले नै स्थापना गरिसकेको मण्डली थियो र त्यहाँ चाहिँ अब फेरि फलोअपको लागि पठाउनु पर्यो, ऊ आफै शरीरमा जान सक्दैनथे कतिपय अवस्थामा, त्यही भएर उसले चाहिँ तिमोथीलाई म पठाउँछु। अब तिमोथी हेर्नुहोस् है, अब तिमोथी एउटा जवान युवक थियो नि त। अब जवान युवकलाई अब त्यो कोरिन्थीको मण्डलीमा हैन पठायो भने के अब उसलाई विश्वास गर्छ त मान्छेले, के उसको कुरा सुन्छ त?
सुन्दैन थियो नि त। अनि पावलले पनि के हो, पावलको विश्वासमा मलाई तिमीहरूले विश्वास गरेको छौ कोरिन्थीको मण्डलीहरू, मैले स्थापना गरेको यो मण्डली, त त्यसै गरेर यो तिमोथी के हो, मेरो असल बालक हो, यो ख्रिस्टमा मेरो यो छोरा हो, यसलाई थाहा छ म उठेको बैठेको, मैले के गर्छ कसो गर्छ। यो दोस्रो तिमोथी 3:10-17 पदमा पावलले त्यही भनेको छ, तिमीले त सबै देखेका छौ मेरो तिमोथी, अब तिमीले यही कुराहरू के हो कसबाट सिकेको छौ भने तिमीले जानेको पनि छ दोस्रो तिमोथी 3:14 अनुसार, र त्यही तिमीले सिकाउनु पर्यो। यानि कि ख्रिस्ट मद्वारा ख्रिस्ट झल्केको कुरा तिमीले मण्डलीमा कोरिन्थीमा राखिदिनु पर्यो। अब हेर्नुहोस् त, पावलले उसलाई रिफर नगरिकन पठाइदिएको भएदेखि त्यहाँ कोरिन्थीको मण्डलीले यो त जवान छ, यसको त के सुन्ने, पावल आएको भए मात्र हामी सुन्थ्यौँ भन्ने हुन्थ्यो नि त। तिमोथीलाई कसले पत्याइदेला? पत्याउँदैन थियो नि त। त्यही भएर पावलले यो मेरो ख्रिस्टमा मेरो छोरा हो यो, हैन। छोरा भनेपछि के हुन्छ, यहाँले अघि जस्तै अफिसमा काम गर्दाखेरि ए यो त मेरो फलाना छोरा हो, यो ए छोरी हो, यो मेरो त आफन्त मान्छे हो, यो त राम्रो छ, काम राम्रो गर्छ भन्दाखेरि कति फरक पर्छ, त्यहाँ काम बन्यो नि। यहाँ पनि पावललाई ख्रिस्टको काम गर्नु थियो, मण्डलीलाई डिसिप्लिनमा राख्नुपर्ने थियो, मण्डलीलाई ट्रेन गर्नुपर्ने थियो त्यो विश्वासीजनहरूलाई। किनकि आज हाम्रो हातमा यसरी जस्तो बाइबल छ, उनीहरूको हातमा बाइबल थिएन त्यतिखेर, होइन। 16औं शताब्दीमा बल्ल एनकेजेबी के अरे केजेबी बाइबल निस्केको कुरा पाउँछौँ। त्यसरी 14th सेन्चुरीदेखि बल्ल बल्ल होइन डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्सलेसनहरूमा यो सबै यसरी भएको बाइबलहरू आएको कुराहरू छ। हेर्नुहोस् त, भनेपछि उनीहरूको हातमा त्यस्तो बाइबल थिएन, होइन, थिएन। त्यही भएर पावललाई हेरेर चाहिँ चेलाहरूले सिक्नु पर्थ्यो, जसरी तिमोथीले सिके, तीतसले सिके, त्यही कुरा नै के हो, तिमीले त्यहाँ कोरिन्थीको मण्डली गरेर सिकाऊ, मण्डलीलाई सुसज्जित गराऊ, हैन भन्न भनेको छ। त्यस्तै गरेर तीतसलाई पनि के भनेको छ, तिमी एल्डरहरू खडा गर, क्रेटमा छोडेर आएको थियो पावलले, तिमी त्यहाँ एल्डरहरू खडा गर, अर्को युवकहरू खडा गर भनेर उनीहरूलाई शिक्षा दिएको कुरा हामी पाउँछौँ। त्यसैले उसले एउटा रिफरेन्स दिनको लागि, रिफर गर्नको लागि एउटा यो मेरो ख्रिस्टमा के हो, who is my faithful son in the Lord, होइन, ऊ चाहिँ मेरो के छ भने ख्रिस्टमा एउटा फेथफुल छोरा हो भन्ने कुरा चाहिँ पावलले गरेको हो। यो कन्सेप्ट भनेको यस्तो हो, यसलाई पावलले कुनै पनि यो आत्मिकी पिता बन्ने कुराहरू तिमीहरू त्यहाँ पनि त्यही सिकाउँदै जाऊ, होइन, तिमीलाई पनि आत्मिकी पिता मान अथवा मलाई पनि आत्मिकी पिता मानेर लग भन्ने कुरा सिकाऊ भनेर पावलले कहीँ पनि लेखेको छैन। र हो, आज हामीले मेन्टर सिकाउनेहरूलाई हामीले आदर गरेर अर्कै सम्मान गरेर नाम लिएर बोलाउँछौँ होला, तर स्पिरिचुअल फादर भनेर मान्न लगाउने, ट्रेन गराउने, दिन लगाउने, होइन, उहाँलाई नै दिनुपर्छ, उहाँलाई नै पहिला गर्नुपर्छ, उहाँ भएन भने आत्मिक उन्नति हुँदैन भनेर सोच्ने त्यो कन्सेप्ट त कम्प्लिटली रङ हो, वचन अनुसार मिल्दै मिल्दैन। किनभने हेर्नुहोस् न, अब आत्मिकी पितै चाहिन्छ भने पावलले जसरी भने नि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूका पिता बने भनेर भनेको छ भनेदेखि त्यही आत्मिकी पिता चाहिन्छ भन्ने व्यक्तिलाई पावल नै चाहियो नि त, हैन, किनकि पावलले मात्र भनेको छ म आत्मिकी पिता हुँ भनेर, र अरूहरूले त त्यसरी बन्न हिँडेको छैन। हेर्नुहोस्, हामीलाई त पावल नै चाहियो नि त। फेरि पावल त अब सधैँ आत्मिकी पिता हुनको निम्ति त ओम्निपोटेन्ट हुनु पर्यो, जसरी हाम्रो पिता परमेश्वर हुनुहुन्छ हामीसँग सधैँभरि एकै क्षणमा सबैजनासँग रहन सक्ने त्यो क्यापासिटी हुनु पर्यो नि त। त्यो त मानिसमा सम्भव छैन नि त। अनि कसरी बाइबलको वचनमा नभएको कन्सेप्टलाई लिएर हामी अगाडि बढ्न सक्छौँ? हेर्नुहोस्, त्यही भएर यहाँहरू यति क्लियर हुनुहोस् कि यो आत्मिकी पिता भनेको परमेश्वरको वचनद्वारा हामीलाई मिल्दैन। मत्ती 23:9 पदले त्यही नै भनेको छ हामीलाई। म फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु, तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन अरे, हैन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। आज हाम्रो आत्मिकी पिता चाहिँ स्वर्गमा बस्ने हाम्रो येशू ख्रिस्टको पिता, उहाँ चाहिँ हाम्रो आत्मिकी पिता हुनुहुन्छ। र यो पृथ्वी तलमा यो स्पिरिचुअल फादर, स्पिरिचुअल मदर भनेर लाने concept it's completely non biblical भनेर यहाँले बुझ्नु होला। र प्रभुले, पवित्र आत्माले टिचर हुनुहुन्छ र उहाँले सिकाउँदै लानुहुन्छ र उहाँले सिकाएको अनुसार यहाँहरू ख्रिस्टमा सदा सर्वदा रहिरहनुहोस्। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुन्छ र राम्रो लाग्यो भने, यहाँहरू आशिषित हुनुभएको छ भने अरू विश्वासीजनहरूको माझमा पनि सेयर गर्नुहोला। र अहिले मैले यस्तै नै यहाँहरूको प्रश्नहरूलाई नै लिएर, क्वेसन एन्सरहरूलाई नै मैले लिएर आउने गरिरहेको छु। यहाँहरूको केही प्रश्न छ भने हाम्रो इटर्नल लाइफ च्यानलको मेसेन्जरमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो प्रश्न डाइरेक्ट त्यहीँ सेन्ड गर्नुहोला र हामी हेरेर त्यही अनुसारको ल्याउने गर्छौँ। र आजको भिडियो मलाई लाग्छ यहाँले बुझिसक्नु भएको छ के भन्न खोजेको हुँ भनेर, र यो कुराले यहाँहरू ढुक्क हुनुहोस्, हैन।
परमेश्वरको वचनमा पक्का हुनुहोस्। र आज हामीले जान्नुपर्छ कि एउटा प्रभुको छोराछोरी भएर हामीले डरपोक चाहिँ हुनु हुँदैन। यस्तो स्पिरिचुअल फादर मान्नै पर्छ, राख्नै पर्छ भनेर अगुवाले सिकाउँछ भने कहाँ लेखिएको छ भन्ने कुरा सोध्नुपर्छ हामीले। कहाँ लेखिएको छ देखाउनुहोस् मलाई भन्नु पर्यो। बाइबलको वचन कन्टेक्स्ट अनुसार देखाउनुहोस् भन्नु पर्यो। किनकि हेर्नुहोस्, डरपोकहरूलाई प्रकाश 21:8 पनि भनिएको छ, डरपोकहरू पहिला नरकमा जानेछ भनेर। हेर्नुहोस् है, त्यही भएको भएर हामीले यो कुराहरू बुझ्नुपर्छ। हामी धेरै लुट्नु पनि हुँदैन। अब हामीमा ज्ञान आउनु पनि जरुरी छ। आफै बाइबल स्टडीहरू गर्नुहोस्, यो कन्टेक्स्टमा बुझ्ने प्रयास गर्नुहोस् र वचन अनुसार छैन भने होलाई हो, होइनलाई होइन। आज हामी प्रभुको छोराछोरी हो भने भन्न जरुरी छ, होइन? मत्ती 5को म्याथ्यू 5:37 पनि त्यो हो, तिमीहरूको वचन होमा हो र होइनमा होइन नै भन्नु भनेको छ प्रभुले पनि। त्यही भएर आज हामीले भन्न अति जरुरी छ। आशा छ यहाँहरूले बुझ्नुभएको छ भनेर। र आउने दिनहरूमा पनि यहाँहरूको माझमा परमेश्वरको वचन लिएर आउने नै छु। त्यतिन्जेलको लागि यहाँहरू राम्रोसँग बस्नुहोला। Stay safe, take care and good bye. Take care, bye bye.